श्रमिक मित्रहरू, हामी कोरियामा श्रम गर्न आएका हौँ, नितान्तै श्रम गर्न आएका हौँ। हामीलाई आन्दोलन गर्न मन त छैन, तर पनि कोरियामा कोरियन सरकारले हामीलाई जुन किसिमको एकलौटी नियम साहुलाई मात्रै सम्पूर्ण अधिकार दिएर नियम बनाएको छ, यसले गर्दा हामीलाई धेरै अन्याय भएको छ र हाम्रो हक अधिकारहरू सुनिश्चित भएका छैनन्। हाम्रो हक अधिकारहरू सुनिश्चित हुने नियम कानुन बनाउनको लागि पहल गरौँ, यहाँहरूलाई म यो आह्वान गर्न चाहन्छु।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एनएमबी प्रोडक्सन। कोरियामा रहनुभएका श्रमिक हक अधिकार सम्बन्धी अभियन्ता एमटियु अध्यक्ष उदय राई यतिखेर तपाईँले देखिरहनु भएको छ। उहाँलाई श्रमिकहरूका हक हितका कुराहरूका विषयमा थोरै कुराकानी गर्ने यो अवसर र अनुरोध गरेको छु। म सुरुमा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ उदय सर।
धन्यवाद।
सुरुवात कसरी गरौँ भने अहिले आम कोरियावासी श्रमिकहरूमा एउटा स्पष्ट नभएको विषय के छ भने तपाईँहरू इपिएस खारेज गरी डब्लुपिएस स्थापना गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, तर यो इपिएस र डब्लुपिएस बिचमा भएको भिन्नताका बारेमा कतिपय मजदुर साथीहरू अनभिज्ञ हुनुहुन्छ। यस विषयमा स्पष्ट पारिदिनुहोस् न सुरुमा।
हामीले लामो समयदेखि इपिएसको सट्टामा इपिएसलाई चाहिँ डब्लुपिएसमा चाहिँ रूपान्तर गर्नुपर्छ, इपिएसको सट्टामा डब्लुपिएस लागू गर्नुपर्छ भनेर लामो समय आवाज उठाइरहेका छौँ। र यसमा इपिएसमा चाहिँ अहिले कम्पनी परिवर्तन लगायतका कम्पनी परिवर्तन गर्ने, अवधि थप्ने र कोरियामा ल्याउने सम्पूर्ण अधिकार साहुलाई भएको हुनाले कोरियामा चाहिँ आए प्रवेश गरेपछि कम्पनी स्वेच्छाले परिवर्तन गर्न पाउने अधिकारहरू प्रवासी श्रमिकमा भएको नियम कानुनहरू र परिवारहरू कोरियामा ल्याउन पाउने, लामो अवधिसम्म काम गर्न पाउने नियम भएको जुन एउटा सिस्टम छ, त्यो सिस्टम भनेको डब्लुपिएस हो। त्यसको लागि चाहिँ हामीले चाहिँ पहल गरिरहेका छौँ र हामीले इपिएसलाई डब्लुपिएसमा चाहिँ रूपान्तर गर्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाइरहेका छौँ। र अहिले हामीले इपिएसको सट्टामा डब्लुपिएस भए पनि कोरिया लागू भए पनि कोरियामा चाहिँ प्रवासी श्रमिक आउने माध्यम त्यही भाषा परीक्षा हो, छनौट माध्यम भाषा परीक्षा नै हो। र यसमा यो डब्लुपिएस लागेको खण्डमा प्रवासी श्रमिकहरूको कोरियामा हक अधिकारहरू मजबुत हुनेछन् र आउने सिस्टममा कुनै आउने माध्यममा कुनै परिवर्तन हुनेवाला छैन।
भनेपछि इपिएस जस्तै नै हो, तर चाहिँ डब्लुपिएसमा अझ बढी मजदुरहरूले आफ्नो हक अधिकार सुनिश्चित गर्ने अवसर पाउनेछन्।
अहिले कोरियामा प्रवासी श्रमिकहरू आउनको लागि छनौट माध्यम भाषा परीक्षा राखिएको छ। यो डब्लुपिएस लागू भयो भने पनि यही माध्यम रहनेछ। तर कोरिया प्रवेश गरेपछि प्रवासी श्रमिकहरूलाई कुन कानुन अन्तर्गत कन्ट्रोल गर्ने त, नियन्त्रण गर्ने भन्दा डब्लुपिएस भनेको चाहिँ स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउने, आफ्नो श्रमिकहरूले जुन श्रमिकहरूको मजदुर तिर्ने अधिकार छन् त्यो तिर्ने अधिकार सुनिश्चित हुने। अहिले एक महिनाको एक वर्ष 10 महिनाको अवधि थप्दा पनि श्रमिकहरूले आफूले थप्न पाउने, लामो अवधिसम्म काम गर्न पाउने लगायतका अधिकारहरू डब्लुपिएसमा चाहिँ सुनिश्चित भएको हुन्छ।
अब यसमा तपाईँ जुन अभियान चलाइराख्नु भएको छ, तपाईँ लगायत अरू कुन कुन संस्था, सायद कोरियाका मजदुर हकहित सम्बन्धी रहेका विभिन्न सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ होला।
अहिले प्रवासी मजदुर युनियन एमटियु र कोरियन मजदुर महासङ्घ केसिटियु लगायत यहाँका मानवाधिकार सङ्घ संस्थाहरू पनि हामीलाई सपोर्ट गरिरहेका छन् र हामी यो केसिटियु र एमटियुले सशक्तका साथ यो नियमहरू परिवर्तन गर्नको लागि सङ्घर्ष गरिरहेका छौँ।
अब यसमा चाहिँ कोरियामा रहनुभएका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सहभागिता चाहिँ कतिको रहेको छ?
अहिले त्यति धेरै मात्रामा नेपाली दाजुभाइ लगायत प्रवासी श्रमिकहरूको सहभागिता त छैन, तर पनि हामीले उहाँहरूलाई यसको बारेमा आउनको लागि आह्वान गरिरहेका छौँ र विभिन्न ठाउँमा गएर हामीले प्रचार प्रसार गरिरहेका छौँ र यसको महत्त्वको बारेमा जानकारी गराइरहेका छौँ र किन हामीले चाहिँ डब्लुपिएस किन आवश्यकता छ भन्ने बारेमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउने प्रचार प्रसार गरेर गराइरहेका छौँ र आउँदा दिनहरूमा उहाँहरू धेरै हाम्रो एमटियुमा चाहिँ आबद्ध हुनुहुन्छ।
हुनेछ भन्ने हामीलाई लागेको छ।
जस्तो चाहिँ लगभग लगभग नेपाली संस्कृति अनुसार चाहिँ राजनैतिक सङ्घ संस्था, राजनैतिक दल, त्यस्तै गरेर अन्य विभिन्न सङ्घ संस्थाहरूका माध्यमबाट अरू यस्ता श्रमिक सम्बन्धी अधिकारमा जुन अभियान सुरु गरिरहेको हुन्छ त्यो अभियानमा सहभागी गराइने चलन छ, प्रचलन छ। आम श्रमिकहरू स्वतःस्फूर्त रूपमा आइदिनु भए राम्रो हुने नै भयो, तर त्योभन्दा तपाईँहरूले त्यसरी कुनै सङ्घ संस्था मार्फत पहल गरेर श्रमिकहरूलाई जम्मा गरेर आन्दोलनलाई बृहत बनाउन सक्नुहुन्थ्यो नि, होइन?
एउटा के भने अब हामीले श्रमिकको लागि आवाज उठाउने एउटा माध्यम एउटा मजदुर सङ्गठन हो र हामीले यहाँ भएका विभिन्न संस्थाहरू पनि छन्, उहाँहरूलाई पनि हामीले आउनुहोस् भनेर आह्वान गरिरहेका छौँ। उहाँहरूलाई हाम्रो कार्यक्रमहरू भएको बेला सूचना गरिरहेका छौँ र टाइम टाइममा हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि गरिरहेका छौँ, नगरेको होइन। तर चाहिँ मेन चाहिँ हामीले यो मजदुर एमटियुबाट नै हामीले चाहिँ आवाज उठाउनु भएको हुनाले हामीले चाहिँ यसबाट आवाज उठाइरहेका छौँ र उहाँहरूलाई हामी एकैबद्धता गर्नुहोस् भनेर अनुरोध चाहिँ गरिरहेका छौँ।
र पनि प्रभावकारी रूपमा नभएको या भएको के लाग्छ?
होइन, यस्तो छ, अब कोरियामा चाहिँ प्रभावकारी नभएको भन्दा पनि हामीले आफ्नो तर्फबाट गरिरहेका छौँ र उहाँहरूलाई हामीले बोलाउने काम हो र जुन सहभागीको लागि हामीले उहाँहरूलाई अनुरोध गर्ने कामदेखि लिएर यसमा चाहिँ यसको महत्त्वको बारेमा जानकारी गराउने काम चाहिँ हामीले गरिरहेका छौँ र उहाँहरूले पनि अलि यसलाई अलिकति हेलचेक्राइ गरेको पनि कहिले हेलचेक्राइ गरे जस्तो पनि हामीलाई लाग्छ होइन। तर पनि कतिले चाहिँ अब यसैमा सन्तुष्टि भएको पनि जस्तो लाग्छ र कति चाहिँ धेरैले चाहिँ नबुझेर यसमा चाहिँ संलग्न नभएको जस्तो हामीलाई लाग्छ। तर हामीले बुझाउने कामहरू चाहिँ निरन्तर गरिरहेका छौँ।
यहाँले जुन अभियान चलाइराख्नु भएको छ ती अभियानका विभिन्न भिडियो फुटेजहरूदेखि लिएर सामाजिक सञ्जालमा आएका अन्य समाचारहरू देखेर श्रमिकहरूले तपाईँको प्रशंसा गरिरहेको पाइन्छ। उदय राईले चाहिँ हाम्रो लागि आवाज उठाइरहनु भएको छ भनेर प्रशंसा गरेको पाइन्छ। तर उहाँहरूको त्यसरी प्रत्यक्ष संलग्नता नहुँदा यहाँलाई चाहिँ अप्ठ्यारो पर्ने अथवा जुन लक्ष्य तपाईँको छ, एमटीको छ, त्यो लक्ष्यमा पुग्नलाई ढिलासुस्ती हुने देख्नुहुन्न?
केही अब यहाँ अलिकति यो ढिलासुस्ती त हुन्छ र ढिलासुस्ती भए पनि हामीले जति छ हामी उपस्थित भएको त्यतिले त हामीले गर्छौँ नै। तर पनि सबै आइदिएको खण्डमा हाम्रो यो अहिलेको मागहरू चाँडोभन्दा चाँडो पुरा हुने चाहिँ निश्चित छ र धेरै यहाँ हाम्रो जम्मा हामी धेरै नभएर सबै सङ्गठित नभएर सङ्घर्ष नगरेको कारणले केही यसमा ढिलासुस्ती हुने, यो हामीले माग गरेको मागहरू पुरा गर्न ढिलासुस्ती चाहिँ हुने सम्भावना चाहिँ धेरै छ।
यो डब्लुपिएस लागू भएपछि यहाँले त भन्नु नै भयो कि इपिएस मार्फत जसरी जुन माध्यमबाट भाषा परीक्षा दिएर उत्तीर्ण भएपछि मात्र कोरियामा काम गर्न आउन पाइने जुन भन्नुभयो, तर कतिपय व्यक्तिहरूमा, कतिपय श्रमिकहरूमा चाहिँ भएको एउटा अवधारणा के छ भने यदि डब्लुपिएस लागू भयो भने चाहिँ इपिएस लागू हुनुभन्दा अगाडि जसरी कोरिया आइन्थ्यो म्यान पावर मार्फत त्यसरी आउने प्रचलन बढ्छ, त्यसले गर्दा पैसा हुने मात्रै आउन पाउने र पैसा नहुनेहरूले आउन नपाउने भन्ने एक खालको धारणा पाइएको छ। यो उहाँहरूको भ्रम हो अथवा सत्य के हो?
यो उहाँहरूको भ्रम हो र हामीले बिल्कुलै के भनिरहेका छौँ भने कोरियामा लागू हुने जुन नियम हो त्यसको परिवर्तनको हामीले चाहिँ माग गरेका छौँ, त्यसको सुधार हुनु पर्यो। कोरियामा चाहिँ हामीलाई हाम्रो कानुनले सुनिश्चित गरेका अधिकार चाहिँ हक अधिकारहरू चाहिँ सुनिश्चित हुनु पर्यो। त्यो सुनिश्चित हुने कानुन चाहिँ तपाईँहरूले बनाउनुहोस् भनेर चाहिँ हामीले पहल गर्ने हो। र ल्याउने जुन छनौट माध्यम त्यो भाषा परीक्षै रहन्छ क्या, ल्याउने माध्यम भाषा परीक्षै हुन्छ र कोरियन सरकारले त्यो सरकार टु सरकार जुन सम्झौता गरेको छ त्यो परिवर्तन हुनेवाला छैन। हामीले त्यो परिवर्तन हुनको लागि हामीले पटक्कै माग गरेका छैनौँ। हामीले कोरियामा श्रमिकहरू शोषित पीडित हुनु भएन र कोरियामा श्रमिकहरू प्रवासी श्रमिकहरू सहज तरिकाले काम गर्न पाउनु पर्यो, त्यसको लागि नियममा परिवर्तन गर्नु पर्यो भन्ने यति मात्रै हो। हामीले त्यो देशबाट ल्याउने सिस्टममा परिवर्तन हुनु पर्यो र म्यान पावरबाट ल्याउनु पाउनुपर्छ भन्ने हाम्रो माग होइन। र यदि डब्लुपिएस लागू भएको खण्डमा त्यो परिवर्तन हुनेवालै छैन, परिवर्तन हुनेवालै छैन। यो कोरियन सरकारलाई राम्ररी थाहा छ, यो कोरियन सरकारलाई राम्ररी थाहा छ र उसले यो हाम्रो श्रमिकहरूलाई हक अधिकार दिन नचाहेर मात्रै यो उसले कानुन माग पुरा नगरेको हो। र कोरियन नेपाली प्रवासी श्रमिकहरू कोरियामा शोषित पीडित छन् भन्ने उसलाई पनि थाहा छ, तर पनि उसले साहुको पक्षमा नै धेरै कानुनहरू बनाइराखेको हुनाले साहुकै समर्थन गरेको हुनाले उसले प्रवासी श्रमिकको पक्षमा चाहिँ काम नगरिरहेको मात्रै हो। र यहाँ प्रवासी श्रमिकले माग गरेको माग चाहिँ कोरियाको लागि कोरियामा लागू हुने नियम कानुन भनेर कोरियन सरकार राम्ररी थाहा छ र डब्लुपिएस लागू हुँदैमा यहाँ नेपालमाबाट ल्याउने या सम्बन्धित स्रोत देशबाट ल्याउने सिस्टम जुन एउटा छनौट प्रक्रिया छ त्यसमा परिवर्तन हुँदैन र मेन पावरको कुनै पहुँच हुनेवाला छैन र कोरियन सरकारले त्यो ल्याउने माध्यम र ल्याउने जुन G2G छ त्यो सिस्टममा चाहिँ परिवर्तन गर्नेवाला छैन र हाम्रो माग पनि त्यो होइन। हामी कोरियन सरकारले यदि परिवर्तन गर्यो भने हामी त्यसको विरोध गर्नेवाला छौँ र नितान्तै हामी कोरियामा लागू हुने नियम कानुन मात्रै परिवर्तन गर्नु पर्यो, जुन कोरियामा लागू हुने नियम कानुन मात्रै परिवर्तन गर्नु पर्यो भन्ने हाम्रो माग हो। यसैको लागि हामी पहल गरेका छौँ र कोरियन सरकारले यो राम्ररी बुझेको छ र हामी कोरियन सरकारलाई यो दबाब दिनको लागि हाम्रो चाहिँ अधिकारहरू छन् र हामी यो आधिकारिक निकायबाट यसको दबाबहरू दिइराखेका छौँ।
कोरियन संसदमा अहिले भर्खरै मात्रै अब मजदुरहरू कोरिया प्रवेश गरिसकेपछि विशेष गरी विदेशी मजदुरहरूको कुरा गर्दाखेरि उहाँहरू प्रवेश गरेको एक वर्षसम्म चाहिँ 30% तलब घटाउन पाउने र दोस्रो वर्षपछि 2 वर्ष 20% घटाउन पाउने गरी यहाँ रोजगारदाताहरूको चाहिँ अनुकूलतामा ऐन बनाउनका लागि त्यहाँ चाहिँ विधेयक प्रस्तुत हुन लागेको भन्ने छ। यसबारेमा बताइदिनु।
यो कोरियन सत्ता र विपक्षी दलका यहाँ सांसदले प्रवासी श्रमिकलाई पहिलो वर्ष 30% र दोस्रो वर्ष चाहिँ 20% कम रकम र अर्का सांसदले त्यो कृषि क्षेत्रका प्रवासी श्रमिकलाई छुट्टै न्यूनतम ज्याला कानुन बनाउनुपर्छ भनेर चाहिँ कानुन बनाएर पारितको लागि संसदमा पेश गरेको छ र यसको यो तपाईँ हामीले यसको विरुद्धमा आवाज उठाइएन भने यो कानुन पारित हुन पनि सक्छ। र अहिले गत हप्ता संसदमा चाहिँ एक हप्तासम्म केसिटियु लगायत एमटियुले चाहिँ बृहत दबाबमूलक कार्यक्रम गरेको थियो र अहिलेलाई त्यो हामीले दबाब दिएको कारणले अहिले त्यो कानुन छलफलमा चाहिँ लगिएन र अहिले स्थगित भइरहेको छ र अर्को महिना फेरि छलफल गरेर हामीले पारितको लागि कोसिस गर्नेछौँ भनेर कोरियन सरकारले भनिरहेको छ र यसको बारेमा पनि यसको विरुद्धमा पनि तपाईँहरूले चाहिँ आवाज उठाउन जरुरी छ र केएसटियु एमटियु यसको लागि निरन्तर आवाज उठाउनेछ।
यो यस्तो विधेयक त्यहाँ प्रस्तुत हुन लाग्नुको मुख्य कारण के देख्नुहुन्छ? कोरियन राजनीति मुख्य हो अथवा अरू कुनै?
र कोरिया राजनीति पनि अब सांसदहरूलाई को इच्छा के छ भने कोरियन जनतालाई नै अब सेवा सुविधा दिउँ र यस्तो किसिमको भेदभाव हुने कानुन बनाइयो र प्रवासी श्रमिकहरूलाई थोरै तलब दिने नियम कानुन बनाइयो भने उनीहरूले फेरि चुनाव पनि जित्न सक्ने सम्भावना बेसी पनि छ र प्रवासी श्रमिकलाई अहिले दिएको सेवा सुविधा बेसी पनि भइरहेको छ भनेर यसले माग गरिरहेको छ। यसमा राजनीतिक कारण पनि छ र देशलाई एउटा आर्थिक भारबाट कम बनाउने र साहुहरूलाई आर्थिक भारबाट कम बढाउने, आर्थिक भार कम दिने उद्देश्य पनि यसमा समावेश भएको छ।
यो सँगै सम्बन्धित रहेर अहिले वर्षै पछि जुन तलब वृद्धि भइरहेको छ त्यो वृद्धि भएका कारणले गर्दाखेरि कोरियन रोजगारदाताहरूले चाहिँ विशेष गरी इपिएस मार्फत आएका मजदुरहरूलाई भन्दा अन्य भिसा मार्फत आएका मजदुरहरू प्रयोग गर्ने प्रचलन बढेको छ। यसले चाहिँ इपिएस मार्फत आएकाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पारेको देखिन्छ। तर तपाईँहरू त सम्पूर्ण मजदुरहरूको हकहितमा काम गर्ने मान्छे हो, यस विषयमा के भन्नुहुन्छ?
हामीले चाहिँ कोरियामा जुनसुकै श्रमिकले पनि उचित न्याय पाउनुपर्छ, उनीहरूले चाहिँ शोषण दमनहरू चाहिँ भोग्नु हुँदैन भनेर चाहिँ माग हाम्रो हो र समान व्यवहारहरू कोरियन सरकारले गर्नुपर्छ, ज्याला पनि समान दिनुपर्छ भन्ने हाम्रो माग छ। र तर अन्य भिसाको यहाँ चाहिँ अहिले इपिएसका यसले गर्दा इपिएसका हामी यो श्रमिकहरूले चाहिँ हामी मार्कामा परेका छौँ भनेर भन्छन्, तर पनि हामीले इपिएसमा भएका श्रमिकहरू मार्कामा परेको चाहिँ कोरियन सरकारले बनाएकै नीतिको कारणले हो र यहाँ अन्य श्रमिकहरूले गर्दा मार्कामा परेका छौँ भन्ने उहाँहरूले जुन कुरो भन्नुहुन्छ भने त्यो अन्य श्रमिकहरूलाई पनि इपिएस सरहै काम गर्ने मौकाहरू दिनु पर्यो। त्यस्तो भयो भने समान व्यवहारहरू हुन्छ र इपिएस र अन्य भिसामा भएका श्रमिकहरू बिच विभेद हुँदैन भन्ने हाम्रो लक्ष्य छ। र हामीले सबैलाई चाहिँ समान कोरियन सरकार समान व्यवहार गर्नुपर्छ र यसमा कुनैलाई छुट्याउनु हुँदैन भनेर भन्ने चाहिँ हाम्रो माग हो। र यसमा जुन किसिमको गुनासाहरू छन् त्यसमा केही गुनासाहरू त अब आउँछ नै, तर पनि हामीले चाहिँ समान रूपमा सबैलाई हेर्नुपर्छ र यसमा समान रूपमा काम गर्ने अवसरहरू पाउनुपर्छ र त्यही अन्य भिसाका कारणले इपिएसको लागि मात्रै भेदभाव गर्नु हुँदैन, इपिएसको लागि मात्रै अब दबाब दिने कामहरू गर्नु हुँदैन भन्ने हाम्रो त्यो माग चाहिँ रहिरहेको छ।
अब अन्त्यमा चाहिँ श्रमिकहरूलाई पर्ने विभिन्न समस्याहरू छँदैछन्, अब त्यसका विषयमा कुरा गर्दा धेरै लामो हुन जान्छ। छोटकरीमा बताइदिनुहोस्, अहिलेसम्म तपाईँलाई आएका गुनासाहरू भनौँ अथवा सहयोगका लागि आएका अनुरोधहरू के कस्ता रहेका छन्, के कस्ता समस्याहरू बढी चाहिँ देखिन्छ तपाईँले चाहिँ जुन फोन मार्फत अथवा सामाजिक सञ्जाल मार्फत यस्तो यस्तो समस्या पर्यो, तपाईँले सहयोग गरिदिनु पर्यो भनेर कस्ता खालका समस्याहरू आउँछन् र त्यसका समाधानहरूको बारेमा तपाईँको छोटो मिठो भनाइ के छ?
अब यस्तो अहिले चाहिँ धेरै चाहिँ हामीलाई हामी कहाँ आउने चाहिँ समस्याहरू कम्पनी परिवर्तन गर्न चाहन्छौँ, हामीलाई चाहिँ त्यो कम्पनीमा चाहिँ अब काम गाह्रो भयो, साहुले चाहिँ अब धेरै काम लगाउने थोरै पैसा दिने र अहिले अर्को आएको छ 1 वर्ष 10 महिनाको भिसाहरू हामीलाई चाहिँ साहुले नथपिदिने, पहिले थपिदिन्छु भनेर भन्ने र बिदा पनि हामीलाई नदिने, अहिले नेपाल गएको बेला पनि कतिले चाहिँ भिसा पनि क्यान्सल गरिदिने यस्तो किसिमको अवस्था भइरहेछ। कुटपिट गर्ने, हामीलाई धम्की दिने, स्वदेश फिर्ता पठाइदिन्छु भन्ने जस्ता धम्कीहरू दिन्छन्। यस्ता समस्या समाधानको लागि कसो गर्नुपर्छ, के गर्नुपर्छ, एमटियुबाट कसो किसिमको पहल गर्न सक्नुहुन्छ भनेर चाहिँ धेरै चाहिँ हामीसँग आउने समस्याहरू चाहिँ यी समस्याहरू हुन्। तर हामीले अहिले एमटियुले गर्ने पनि यो इपिएसमा भइरहेको कानुनहरू जुन छ, कानुनले बनाएको जुन एउटा प्रावधानहरू छ, त्यो प्रावधानभित्रै बसेर पनि हामीले चाहिँ काम गर्नु पनि पर्ने हुन्छ होइन। हामीले कम्पनी परिवर्तन गर्नको लागि साहुलाई दबाबहरू त दिन सक्छौँ, तर पनि साहुले नमानेको खण्डमा हामीले उसलाई ठुलो कारबाही गर्न सक्ने चाहिँ स्थिति छैन, स्थितिहरू चाहिँ छैन। किनभने साहुले कोरियन कानुन साहुलाई चाहिँ सरकारले कानुन बनाएर दिएको हुनाले उसले पनि त्यो कानुनको प्रयोग गरेको हो र हामीले साहुलाई स्वेच्छाले कम्पनी परिवर्तन गराउन बाध्य गराउनको लागि चाहिँ नियममा परिवर्तन गर्नुपर्ने हुन्छ र 1 वर्ष 10 महिनाको भिसा नथपे पनि हामीले साहुलाई बाध्य गराउन सकिँदैन। र नियममा के छ भने सुरुमा 3 वर्षको लागि प्रवासी श्रमिकहरू कोरिया आएको हो र 1 वर्ष 10 महिना साहुले थपेमा मात्रै हामीले चाहिँ कोरिया बस्न पाइन्छ भन्ने नियम भएको हुनाले हामीले साहुले बाध्य गराउन सकिँदैन। अब यो कुटपिट गालीगलौज यस्तो बारेमा चाहिँ हामीले पुलिसलाई रिपोर्ट गरेर हुन्छ, हामीले यी समस्या समाधानहरू गरिरहेका छौँ। सकेसम्म सबै साहुलाई नै हामीले भनेर पनि कम्पनी परिवर्तन पनि गराउन सकिरहेका छौँ। तर पनि कति साहुहरू यस्ता छन्, मैले कानुनको पालना गर्छु र म यसलाई दिन्न, कम्पनी परिवर्तन गर्न दिन्न, मैले गल्ती गरेको छैन भन्यो भने हामीले गर्न सक्ने छैन। र यस्तै हामीले गर्न नसक्ने भएको हुनाले सबैलाई हामीले एकजुट भएर डब्लुपिएस यसलाई इपिएसलाई चाहिँ डब्लुपिएसमा रूपान्तर गर्नको लागि चाहिँ पहल गर्नुपर्छ भनेर हामीले चाहिँ आह्वान गरेका हौँ। र यस्ता किसिमका समस्याहरू आइरहेका आउँछन् र एमटियुले डब्लुपिएस लागू नभए पनि समस्याको समाधानको लागि चाहिँ पहल गर्छौँ। तर सबै 100% सब हामी काम सफल बनाउन सक्छौँ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन र यी यस्ता समस्याहरू आइरहेका छन् र यस्ता समस्याको लागि हामी पहल पनि गरिरहेका छौँ।
हुन्छ आदरणीय दर्शकहरू, तपाईँहरूले यो भिडियो हेर्नुभयो। तपाईँहरूका विभिन्न समस्याहरू छन् अथवा जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोस् र अर्को पटक हामी फेरि एमटियु अध्यक्ष उदय राईसँग भेटेर तपाईँका जिज्ञासाहरू प्रस्तुत गर्नेछौँ र जवाफ प्राप्त गर्नेछौँ। हुन्छ उदय सर, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
के छ भने अब श्रमिक मित्रहरू, हामी कोरियामा श्रम गर्न आएका हौँ, नितान्तै श्रम गर्न आएका हौँ। हामीलाई आन्दोलन गर्न मन त छैन, तर पनि कोरियामा कोरियन सरकारले हामीलाई जुन किसिमको एकलौटी नियम साहुलाई मात्रै सम्पूर्ण अधिकार दिएर नियम बनाएको छ, यसले गर्दा हामीलाई धेरै अन्याय भएको छ र हाम्रो हक अधिकारहरू सुनिश्चित भएका छैनन् र यसको विरुद्धमा हामी आवाज उठाउने हो र हामीले अन्य विषयको लागि आवाज उठाउने होइन, नराम्रो नियमको सुधारको लागि हामीले आवाज उठाउने हो र यसको लागि आवाज उठाउनको लागि तपाईँ हामी नै सङ्गठित हुनुपर्ने हुन्छ र तपाईँ हामीलाई मजदुर सङ्गठनको गतिविधि गर्ने अधिकार छ र त्यो अधिकार छ। त्यही भएर पनि हामीले 2005मा प्रवासी मजदुर युनियन एमटियु स्थापना गऱ्यौँ र यो युनियन अन्तर्गत तपाईँ हामीले चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउन सक्छौँ र हामीले कोरियामा एमटियु भनेको एउटा माध्यम हो, हामीले चाहिँ श्रमिकको हक अधिकारलाई लड्ने एउटा माध्यम हो र यो माध्यम भनेको एमटियु हो र एमटियु मार्फत तपाईँ हामी एमटियुमा आबद्ध भएर सबै आफ्नो हक अधिकारको लागि नराम्रो नियम कानुनको सुधारको लागि पहल गरौँ, एमटियुको सदस्य बनौँ। यसले आह्वान गरेको कार्यक्रममा चाहिँ तपाईँ हामी सहभागी हौँ र मजदुर तिन अधिकार श्रमिकलाई मात्रै छ, अरूलाई छैन र यो मजदुर तिन अधिकार अन्तर्गतै हामीले एमटियु स्थापना गरेका हौँ। यो सङ्गठित हुने अधिकार, सौदाबाजी गर्ने अधिकार र हडताल गर्ने अधिकार मजदुरलाई छ। यही मजदुर यही अधिकार अन्तर्गत हामीले एमटियु स्थापना गरेका हौँ र एमटियु लिगल यहाँ संस्था हो, लिगल युनियन हो श्रमिकको र यो 2015मा श्रम मन्त्रालयमा दर्ता भएको छ। यसको अर्थ के भने कोरियामा श्रमिकहरूले, प्रवासी श्रमिकहरूले मजदुर सङ्गठनका गतिविधि गर्न पाउँछन् भन्ने एउटा प्रमाण हो र हामी गर्व गरौँ, हामीले कोरियामा एउटा लड्नको लागि हामीले मजदुर सङ्गठन गठन गरेर दर्ता पनि गरेका छौँ हामीले। तर प्रत्येक कम्पनीमा पनि हामीले मजदुर सङ्गठन गठन गर्न सकिन्छ, तर पनि हाम्रो हरेक कारणले गर्दा गठन गर्न सकिँदैन र यो एमटियु भनेको क्षेत्रीय मजदुर सङ्गठन हो। यसमा सबै यहाँ कोरियामा रहेका प्रवासी श्रमिकहरू सदस्य हौँ र कोरियन सरकारलाई हाम्रो हक अधिकारको लागि हामीले हाम्रो हक अधिकारहरू सुनिश्चित हुने नियम कानुन बनाउनको लागि पहल गरौँ। यहाँहरूलाई म यो आह्वान गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हामी यसले आयोजना गरेको कार्यक्रम सबै उपस्थित भइदिनु होला, सहभागी भइदिनु होला। धन्यवाद।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।